हेलो, गुड मर्निङ साथीहरू। मेरो मर्निङ वर्कको पहिलो भाग चाहिँ हिजो हेरिसक्नुभयो है। बाँकी भाग चाहिँ आज फेरि हाल्दैछु। यो आज हालेको पनि हिजोकै पार्ट हो, तर भिडियो लामो हुन्छ भनेर मैले आधा आधा गरेर हालेको है साथीहरू। म चाहिँ मर्निङ वर्क यसरी गर्ने गर्छ। तपाईँहरूले पनि बिहान बिहान धेरै नभए पनि कम्तीमा पनि आधा घन्टा न त 1 घन्टा जति चाहिँ आफ्नो शरीरको लागि व्यायाम गर्दा धेरै राम्रो हुन्छ है साथीहरू। अहिले चाहिँ मान्छेहरूलाई हुने नहुने रोगहरू लागेको, यो सुगर प्रेसर भएको पनि यो हाम्रो शरीरले व्यायाम नगरेर पनि हो, एक्सर्साइज नपुगेर पनि हो। त्यही भएर अहिले पहिला जस्तो मान्छेहरूको पहिला जस्तो काम धेरै हुँदैन है। पहिला पहिला पो खेतबारीहरू रोप्थ्यो, धेरै जग्गा जमिनहरू कमाउँथ्यो र काममा बिजी भएर पनि यो एक्सर्साइजको धेरै जरुरत पनि पर्ने थिएन। अहिले त अब मान्छेहरू सबैले सुख मात्रै खोज्छ। धेरै जसो अहिले गाउँघरतिर भन्दा पनि सहरतिर बरु कोठा भाडामा लिएर भने पनि बस्ने चलन आएको छ र सुखमा बस्ने भनेर केही नगरिकन त्यतै बसेछ खाछ गरेर आफ्नो शरीर चाहिँ बिग्रेको छ धेरै जसोको। कसैलाई के रोग, कसैलाई सुगर, कसैलाई प्रेसर है, हुने नहुने रोग लागेको कारण पनि यो शरीरलाई व्यायाम नपुगेर हो, शरीरले एक्सर्साइज नपुगेर पनि हो। त्यही भएर साथीहरू, हजुरहरूले पनि कम्तीमा पनि आधा घन्टा न त 1 घन्टा जति चाहिँ आफ्नो शरीरको लागि टाइम मिलाएर बिहान बिहान, बिहान हुन्छ कि साँझ हुन्छ है, ल बिहान आधा घन्टा साँझ आधा घन्टा यसो समय मिलाएर आफ्नो शरीरलाई व्यायाम गर्दा धेरै राम्रो हुन्छ। त्यही भएर म चाहिँ परदेशको ठाउँमा हामी त अब काम गर्नुपर्छ, ड्युटी गर्नुपर्छ है, ड्युटीतिर पनि ध्यान दिनुपर्छ। गरेर बिहान बिहानमा चाहिँ यो शरीरको लागि चाहिँ धेरै थोरै एक्सर्साइज गर्ने गर्छु। र हिजो चाहिँ आधा हेरेको र बाँकी चाहिँ यो हिजोकै भाग हो, आज हेर्नु होला है साथीहरू। म आज हाल्नेछु, हजुर सामु प्रस्तुत गर्नेछु। अनि साथीहरू, व्यायाम गर्दाखेरि चाहिँ अब म चाहिँ हिजोको भागमा रनिङ गरेको है। आधा घन्टा चाहिँ म रनिङ चाहिँ आधा घन्टाको लागि रनिङको लागि चाहिँ मैले आधा घन्टा छुट्याएको हुन्छ है। आधा घन्टा म रनिङ गर्छु अनि त्यसपछि मैले यो व्यायाम गर्छु। यो व्यायाम भनेको चाहिँ अब साथीहरू, अब यो दाहिने हातले देब्रे खुट्टाको यो घुँडा छुने अनि देब्रे हातको कुइनोले यो दाहिने हातको दाहिने खुट्टाको घुँडा छुने, साइड साइडबाट त्यसरी 100 गर्छु है। त्यसरी साथीहरू, यो पछि चाहिँ फेरि दाहिने हातको कुइनोले दाहिने खुट्टाकै कुइनो छुने, दाहिने खुट्टाकै घुँडा छुने सिधा सिधा गरी, अनि देब्रे हातको कुइनोले देब्रे खुट्टाको घुँडा छुने सिधा सिधा हो। त्यसरी गर्ने, त्यसरी पनि 100 गर्नुपर्छ साथीहरू है। त्यसरी म 100 गर्ने गर्छु। अब त 100 गर्नुपर्छ भन्ने छैन, अब आफूले कति सक्छ त्यति हो। म चाहिँ 100 100 गर्छु। साथीहरू, मैले चाहिँ व्यायाम यसरी गर्छु है। हजुरहरूले मैले अब पुरै देखायो भने त अब भिडियो पनि लामो हुन्छ है। मैले चाहिँ फास्ट फास्ट गरेर भने पनि देखाएको छु है। त्यस्तो गर्दाखेरि चाहिँ हाम्रो यो के अरे पेटको बोझहरू घट्दो रहेछ। अब म पहिला कति मोटो थिएँ है, मैले नै विचार गरेको आफ्नो शरीरले कस्तो बनाउने भन्ने कुरा चाहिँ आफ्नै हातमा रहेछ क्या, आफूले जस्तो बनाउँछ त्यस्तो हुँदो रहेछ। गर्दा म पहिला बेसी मोटो थिएँ, अहिले मैले चाहिँ यो व्यायाम गर्न थालेदेखि म चाहिँ घटेको छ। म पहिला 84 किलो थियो भने अहिले चाहिँ म चाहिँ 69 किलोमा गरेको छु, झरेको छ म। अन्त धेरै राम्रो हुँदो रहेछ। तपाईँहरू सबैले यसरी बिहान बिहान व्यायाम गर्दै गर्नु होला है साथीहरू। यसरी नै साथीहरू है, हजुरहरूले चाहिँ जुनै पनि व्यायाम गर्दाखेरि चाहिँ अब आफूले कति सक्छ, अब 30 पल्टसम्म हुन्छ गर्छ कि 50, 60, 70, 80, 90, 100 है, कति सक्छ गर्ने। तर मैले चाहिँ प्रायः 100 100 नै गर्ने गर्छु है। दिनको होइन 100 नै गर्नुपर्छ भन्ने छैन। हजुरहरूले चाहिँ अब 50 पल्ट, 20, आज पहिलोचोटि 20 पल्ट अलिअलि बढाउँदै लाँदा पनि हुन्छ है। यसै गर्दा धेरै राम्रो हुन्छ, आफ्नो शरीर राम्रो हुन्छ, नसाहरू राम्रो हुन्छ, हड्डीहरू बलियो हुन्छ है। त्यही भएर हजुरहरूले पनि अब बिहान बिहान उठेर एक्सर्साइज गर्दै गर्नु होला। अब बानी नपर्दासम्म ज्यानहरू दुख्ने जस्तो हुन्छ, अनि एक हप्तासम्म चाहिँ लगातार गरेपछि बानी परेपछि केही जस्तो लाग्दैन है। सुरु सुरुमा चाहिँ अलि अल्छी लाग्छ, अनि फेरि जति पनि यसमा बानी पऱ्यो नि, बानी पऱ्यो फेरि एक दिन गरेन भने फेरि के बिर्सेँ, के बिर्सेँ, के गरेँ, के गरेन, के गरेन जस्तो हुन्छ, अनि त्यो गर्नुमा लागिहाल्छ। त्यही भएर बानी बसाल्नु सबैजनाले है साथीहरू, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अब यो व्यायाम गर्दा धेरै राम्रो हुन्छ है, आफ्नो शरीर राम्रो हुन्छ, रोगहरू पनि लाग्दैन, रोगहरूबाट जोगिन्छ, प्रेसर सुगरबाट पनि जोगिन्छ। अब आफ्नो शरीरबाट पसिनाहरू निकाल्नुपर्छ क्या, पसिना जति पसिना निकाल्यो त्यो पसिना मार्फत चाहिँ हाम्रो शरीरको रोगहरू बाहिर निस्किँदो रहेछ क्या। त्यही भएर जिउ पनि हल्का हुन्छ है, निन्द्रा पनि मिठो लाग्छ। अब डिप्रेसनहरू छ भने पनि डिप्रेसनहरू पनि कम हुँदै जान्छ है। त्यही भएर व्यायाम चाहिँ गर्नुपर्छ बिहान बेलुका चाहिँ। अब हामी त अब बिहान बेलुका त गर्न सक्दैन, अब त हामी त अब काम गर्नुपर्छ, अब ड्युटी अनुसार हुन्छ। अब मेरो त अब ड्युटी बिहानको पऱ्यो भने अब मर्निङ ड्युटी पऱ्यो भने अब के अरे साँझ गर्छु, अब आफ्टरनुन ड्युटी पऱ्यो भने बिहान गर्ने गर्छु क्या। अब हाम्रो टाइम चाहिँ फिक्स टाइम चाहिँ हुँदैन। त्यही भएर साथीहरू हजुरहरू चाहिँ समय मिलाएर गर्नुहोला, आफ्नो स्वास्थ्यको लागि स्वास्थ्य धेरै राम्रो हुन्छ है। अल्छी कसैले पनि अल्छीपन नगर्नु होला। अब नेपालमा होस्, घरमा होस्, बाहिर होस्, जहाँ भए पनि थोरै भए पनि, थोरै समय भए पनि आफ्नो हेल्थको लागि चाहिँ एक्सर्साइजको लागि चाहिँ टाइम निकाल्नु होला। आधा घन्टा हुन्छ कि 15 मिनट हुन्छ कि 1 घन्टा हुन्छ कि है। अब आफ्नो ड्युटी अनुसार क्या, अब ड्युटी पनि अब आफ्नो शरीरले पनि के अरे ए गर्ने भनेर अब ड्युटी अनुसार हुनुपर्छ हुन्छ। अब ड्युटी गाह्रो छ र साह्रो छ भन्दा त तपाईँले त्यो त गर्ने कुरो पनि भएन अब है, सक्दै सक्दैन त्यसरी त। अब ड्युटीमा विदेशी ठाउँमा ड्युटी कसै 12 घन्टा ड्युटी हुन्छ, 16 घन्टा ड्युटी हुन्छ, तिनीहरू त बिचरा टाइम पनि मिल्दैन, गर्छ भने टाइम पनि मिल्दैन। र पनि त्यो टाइम मिलेसम्म चाहिँ गर्नु भन्ने कुरा मात्र हो है साथीहरू। त्यही हो मैले भन्नुपर्ने त अरू त के छ र। मैले चाहिँ अलिकति मेरो मर्निङ वर्क बिहान मैले गर्ने कामहरू यसो बताएको। अब फेरि अर्कोमा चाहिँ यो चाहिँ सेकेन्ड भाग हो। अब थर्ड भागमा चाहिँ मैले योगा पनि गर्छु है, योगाहरू गर्ने पनि गर्छु। त्यो योगाहरूको आउनेछ, त्यही भएर यसो हेरिदिनु होला, मेरो भिडियोहरू हेर्नु होला, मेरो भिडियोहरू हेरेर माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है साथीहरू, यसो सब्सक्राइब पनि गरिदिनु होला। अब धेरै कुरा त केही पनि धेरै कुरा त जान्दैन र पनि मैले जाने बुझेअनुसार चाहिँ मैले चाहिँ मेरो भिडियोमा हालिदिने छु, के गर्दा राम्रो छ, के गर्दा नराम्रो छ, त्योहरू म हालिदिने छु। अब सबै चिजमा त म पनि अब पर्फेक्ट त छैन है, अलिअलि मैले पनि त्यही युट्युब हेरेर अलिअलि सिकेको हो है। अनि गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ, मैले बुझेअनुसार मैले भोगेअनुसार यो व्यायाम गर्दा चाहिँ धेरै राम्रो हुँदो रहेछ, शरीर पनि धेरै हल्का हुँदो रहेछ है, हल्का हुँदो रहेछ, निन्द्रा पनि मिठो लाग्दो रहेछ, अब मोटोपन पनि घट्दो रहेछ है। त्यही भएर मैले नै भोगेको क्या, म त पहिला कस्तो मोटो पो थियो त। अब जति पनि मसँग भएको साथीहरू थाहा छ म कति मोटो थियो भनेर भन्ने कुरा। अहिले त मलाई त पुरानो साथीहरूले भेट्यो भने त ए तिमी बिरामी भएको छ कि हो, तिमीलाई के भयो, तिमी यसरी घटेको, सन्चो छैन के हो भनेर पो सोध्ने गर्छ त। होइन कहाँ सन्चै छु भन्छु। केटाहरूले चाहिँ मलाई पहिला पहिलाको साथीहरूले भेट्दै त भन्छ क्या, कस्तो घटिगएको, तिमी बिरामी थियो, सन्चो छैन, के भयो तिमीलाई भनेर सोध्ने गर्छ। हो साथीहरू कर्तव्य सोध्ने राम्रो हो, त्यो नराम्रो होइन, त्यो सोधेको नराम्रो होइन। अब एउटा साथीले एउटा साथीले चाहिँ के भयो कसो भयो हालखबर पुछ्ने धेरै राम्रो कुरा हो, त्यो नराम्रो नेगेटिभ पनि लिनु चाहिँ हुँदैन। मैले चाहिँ पोजिटिभै लिन्छु। र पनि साथीहरू दङ खान्छ क्या, के भयो कसो भयो, कति घटेको के भयो, उसले यस्तो मोटो थियो भन्ने कुरा रहेछ क्या। अब तपाईँहरूले गेस गर्नु न, अब म पहिला 84 किलो थियो, अहिले चाहिँ 68 69 हुन्छ, कहिले 68 69 68 69 हुन्छ। अझ मैले त मेरो शरीरलाई 65सम्म ल्याउने विचार गर्दैछु। अनि लास्टमा चाहिँ मैले चाहिँ ताली बजाउँछु है, ताली यो हातको ताली बजाउँदा पनि यो हाम्रो मुटु फोक्सो है तिनीहरूको लागि पनि धेरै राम्रो हुन्छ अरे साथीहरू। ल मेरो भिडियो यति नै हो। अब मेरो भिडियो हेरेर मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। प्लिज सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु है साथीहरू, एउटा सब्सक्राइब चाहिँ चाहिन्छ है साथीहरू प्लिज। ल ल साथीहरूलाई धन्यवाद। ल भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद, thank you.